हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई। अनि म चाहिँ जुत्ताको साथमा आजको भ्लग चाहिँ सुरु गर्दैछु होइन। अनि म चाहिँ आजको भ्लग चाहिँ हाम्रो गाउँमा चाहिँ टक्कसँगले हामी फुटबल खेलाउनु लागेको नि त। अनि अब फुटबलमा चाहिँ अब गोलसोलहरू काट्नुपर्छ, सबै केटाहरूले तल भेला भइसकेको छ। अनि म पनि जाँदैछु तल होइन। त्यो आज चाहिँ हामी बाँस सास काटेर गोलसोलहरू काटेर म तपाईँहरूलाई देखाइहाल्छु होइन। म हतार छ नि त। अनि केटाहरू कुनी कुदिरहेछ, तल पर्खिरहेछ, सबै काट्दैछ। जुत्ता बोकेर जान्छु। ल हामी चाहिँ यहाँ अहिले जङ्गलमा छौँ। यहाँ बाँस काट्ने क्रममा हाम्रो दाजु यता हुनुहुन्छ। बिजोक छ नि हौ यो बाँसहरू। ए अट। ए ल, पानीको लागि चाहिँ हाम्रो दादाले यतिसम्म चाहिँ गर्नुभएछ। ल। बचेको नि हुँदैन नि। यो होइन सिमलीको रुखहरू चाहिँ दाइ होइन?
सिमलीको त एउटै त बच्यो नि।
त्यही त, सिमलीको रुखमा पनि पानी चाहिँ बबाल हुन्छ। खै त बाँसै त सानो सानो छ त।
अरे यो देखेनौ?
ए ल, यो यही एउटा काटौँ अनि ठिक्क भाँचेको नि रहेछ कि।
कस्तो कुरा गरेको हो? ठ्याक्कै भाँचेको छ होइन? त्यो नापेर ठ्याक्कै।
दुइटा एउटा पोललाई अनि तपाईँ काट्नु, म त कहिले काट्दिनँ नि साँच्ची। अनि बरु म एक्लै तान्छु दाइ बरु। थु थु गर्नु न। यो चाहिँ हाम्रो पहिलाको बुढापाकाको अरे क्या। यो हो नि त दुःख भनेको। आम्मा। हाम्रो लागि दुःख गाउँ गर्नु भनेकै हो। यसरी चढ्नुपर्छ नि। आम्मामा, ल आयो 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 आयो। ओहो ल आउनु, बिस्तारै आउनु। पहिला पहिला झर, पहिला ओर्लोस् न काका।
त्यही हो सबभन्दा
गाह्रो छ हौ। ल हँ? खै फोन गरेको लोकेशलाई त मैले।
खुकुरी नै जाँदैन।